अलिक ढिलो भइगयो यार। उतापट्टि अप्सनल म्याथ पढाउँदै थिएँ, एउटा क्वेसन गराउँदा गराउँदै, लास्ट क्वेसन गराउँदा गराउँदै टाइम उडिहालेछ।
अप्सनल म्याथ कि C math sir?
C math, C math. त्यो कम्बाइन्ड सोलिड पढाउँदै थिएँ। ल ठिक छ, मैले तिमीलाई वर्ल्ड वार टूको पिडिएफ पठाइदिएँ है।
हजुर, पठाउनु भयो।
ल, अब आज चाहिँ हामी एउटा नयाँ च्याप्टर होइन, त्यो अब हिस्ट्रीकै नयाँ च्याप्टर पढ्दैछौँ। अब हाम्रो यो नेपालको इतिहास हेर्ने हो भने, तिमीहरूले आफ्नो यसो बुक पल्टाउने हो भने तिमीहरूलाई यो विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता, मतलब कि 2007 सालदेखिको तिमीहरूले पढ्नुपर्छ। विक्रम सम्वत 2007 सालदेखिको कहिलेसम्म पढ्नुपर्छ भने 2062-63को आन्दोलनसम्म, 2063सम्मको कुरा तिमीहरूले पढ्नुपर्छ है त। अब आजको क्लासमा चाहिँ हामी यो फर्स्ट च्याप्टर छ, विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता भन्ने छ, ठिक छ। यो टपिक हामी पढ्छौँ आज। अब हेर, यो 2007 सालको क्रान्ति, रिभोल्युसन, मतलब एउटा ठुलो आन्दोलन भएको थियो क्या विक्रम सम्वत 2007 सालमा हाम्रो नेपालमा। किन भएको थियो कसैले भन्न सक्छ मलाई? किन भएको थियो कसैलाई थाहा छ? 2007 साल हो, नेपालमा राणा शासन हटाउनको लागि ठुलो क्रान्ति, ठुलो आन्दोलन भएको थियो।
राणा शासन हटाउन।
राणा शासन किन हटाउनु पर्थ्यो? किन हटाउनु पर्यो राणा शासन? किन राणा शासन नराम्रो थियो?
Yes sir.
किन, के कारणले नराम्रो थियो राणा शासन?
सर, जनता, आम जनताहरूलाई पढ्न दिँदैन थिए।
हो, मतलब कि मान्छेले आफ्नो अधिकार, मानव अधिकार प्राप्त गरेको थिएनन्। राणा शासन चाहिँ एकदम निरङ्कुश थियो भन्छन् क्या। निरङ्कुश भनेको चाहिँ एकदम नराम्रो। जस्तो कोही राणालाई चाहिँ कोही मान्छेलाई मार्नु पर्यो भने उसले कुनै त्यस्तो नराम्रो काम गरेको छैन, यत्तिकै टिपेर यसलाई ल मृत्युदण्डको सजाय भनेर दिने, यत्तिकै क्या। त्यति बेला चाहिँ नेपालमा एउटा सिस्टमेटिक व्यवस्था थिएन। राणा प्रधानमन्त्रीहरूले जस्तो कुरा बोले त्यस्तै कुरा कार्यान्वयन हुन्थ्यो, त्यस्तै कुरा इम्प्लिमेन्ट हुन्थ्यो। कानुन सानुन भाडमै जाए भन्ने खालके त्यति बेला सिद्धान्त थियो क्या। त्यही भएर यो क्रान्ति गर्नु परेको थियो, निरङ्कुश राणा शासनलाई हटाउन। हुन त अब राणाहरूले सबै नराम्रो काम गरेका होइनन्, राणाहरूले राम्रो राम्रो काम पनि गरेका छन् होइन। नेपालमा सबैभन्दा सुरुमा इङ्ग्लिस मिडियमको शिक्षा जङ्गबहादुर राणाले लिएर आएका थिए। हामीले कोट लगाउने चलन, कति दरबारहरू, सिंहदरबार, केशर महल, लाइब्रेरी, घन्टाघर, यो धरहरा त अगाडि नै बनेको, भीमसेन थापाले बनाएको। अब यस्ता थुप्रै कुराहरू राणाहरूले नै चलाएका छन्। नेपालमा महिलाहरूले पढ्न पाउने पनि सुरुमा राणाहरूले चलाएको। मतलब राम्रो कुरा त गरेकै छन्, तर मेन कुरा भनेको के हो भने जनताले बोल्न पाउँदैन थिए, कोही बोलो कि पोलो, त्यस्तो खालके। राणाको विरुद्धमा त कोही बोल्नै पाउँदैन थियो। अब अहिले त हेर त, अहिले तिमीहरूले पुष्पकमल दाहाल प्रचण्डजीको विरुद्धमा बोल्न पाउँछौ, केपी शर्मा ओलीजीको विरुद्धमा बोल्न पाउँछौ, यस्तो नराम्रो काम गरे भनेर। त्यति बेला त बोलेको सुन्नु पनि पर्दैन, कसैले गएर भनिदियो, तिमीले बोल्यौ, मैले गएर भनिदिएँ, तिमीलाई राति नै घरबाट गायब, कहाँ मारेर फालिदिन्थे। त्यही भएर राणा शासन एकदमै निरङ्कुश थियो, त्यही भएर यसलाई हटाउनु पर्ने थियो। अब राणा शासन हटाउनको लागि धेरै प्रयासहरू पनि भए, अन्तिममा 2007 सालमा चाहिँ यो सफल भयो। अब आजको क्लासमा हामीले पढ्ने भनेको चाहिँ के हो भने यो राणा शासन सुरु भएदेखिको हट्नेसम्मको कुराहरू हामी पढ्छौँ, डिटेलमा होइन, सर्फेसली पढ्छौँ। हेर, अब अहिले कति हो? विक्रम सम्वत 2081 साल हो।
अहिले 2081, 81 साल। आजभन्दा करिब करिब कति वर्ष अगाडि भन्छौँ भने 175 वर्ष, 76 वर्ष भनौँ। आजभन्दा करिब करिब 176 वर्ष अगाडि नेपालमा राणा शासनको सुरुवात भयो। सुरुवात भएको कुरा है सबैभन्दा सुरुमा। नत्र पहिले राणा भन्ने कुरै थिएन क्या हाम्रो नेपालमा। राजा थिए, राजा थिए नेपालमा, राजा थिए राजा राजेन्द्र। यो कहिलेको कुरा हो? 1903, विक्रम सम्वत 1903 को कुरा हो। राजा राजेन्द्र थिए त्यति बेला। प्रधानमन्त्री अरू कोही थिए, राणा थिएनन् प्रधानमन्त्री। प्रधानमन्त्री मैले नाम बिर्सेँ, एकजना प्रधानमन्त्री थिए, फतेजङ शाह थिए, फतेजङ शाह थिए प्रधानमन्त्री। अब त्यति बेला नेपालमा जङ्गबहादुर राणाले एउटा ठुलो घटना घटाए, थुप्रै मान्छेहरूलाई मारिदिए, जसलाई हामी कोत पर्व भनेर चिन्छौँ। के भनेर चिन्छौँ? कोत पर्व। यहाँ हाम्रो काठमाडौँमा एउटा छ क्या, बसन्तपुर दरबार भन्छौँ, मैले नाम सुनेको छु कि छैन। त्यो बसन्तपुरको दरबारको चाहिँ जुन आँगन छ, ठुलो आँगन छ, ठुलो प्राङ्गण भन्छन्, त्यो प्राङ्गणलाई कोत प्राङ्गण भन्छन्। के भन्छन्? कोत, त्यसको नामै कोत प्राङ्गण हो। हो त्यो कोत प्राङ्गणमा थुप्रै मान्छेहरूलाई जङ्गबहादुर राणा र जङ्गबहादुर राणाका भाइहरू मिलेर मारेका थिए। त्यो घटनालाई
किन मारेका थिए?
त्यो नेपालको पावर पाउनको लागि, के पाउनको लागि? देशमा आफ्नो कन्ट्रोल गर्नको लागि, पावरको लागि चाहिँ उनीहरूले मारेर सत्ता कब्जा गर्न खोजेको क्या, पावरफुल मान्छे बन्न खोजेको। जङ्गबहादुर राणा र उनका भाइहरू मिलेर चाहिँ विक्रम सम्वत 1903, विक्रम सम्वत 1903 असोज महिनाको 2 गते, विक्रम सम्वत 1903 असोज महिनाको 2 गते कोतको प्राङ्गणमा जङ्गबहादुर राणा र जङ्गबहादुर राणाका भाइहरू मिलेर गुटुङटुङ लाएर सबै मान्छेलाई मारिदिए। पुरै टोटल त होइन, करिब करिब 500 जना मान्छे थिए अरे त्यति बेला। र त्यो 500 जना मान्छे भनेको आम जनता होइन, पावरफुल पावरफुल पोस्टका मान्छेहरूलाई मारिदिए, जसलाई नेपालको इतिहासमा कोत पर्वको नामले चिनिन्छ। र यो पर्व भइसकेपछि यो घटना, यो खासमा पर्व भनेको चाहिँ चाडपर्व जस्तो पर्व होइन है, यो घटना भन्न खोजेको, कोतको घटना, कोत पर्व। यो घटनापछि जङ्गबहादुर राणा नेपालको पावरफुल पोस्टमा पुगे, जुन पोस्टलाई अहिले हामी प्रधानमन्त्रीको पोस्ट भनेर भन्छौँ। उनले आफै लिए क्या प्रधानमन्त्रीको पोस्ट। अब पावरफुल पावरफुल मान्छेलाई मारिदिए। देशमा राजा त छन्, राजा छन्, त ती राजा पनि अब राजा पनि पावरफुल थिए, तर राजाको आफ्नो मान्छेहरू सबै मारिदिए, राजालाई चाहिँ मारेनन् है, राजाको आफ्नो मान्छे सबैलाई मारिदिए। अब राजाको पावर पनि गयो क्या, राजालाई पनि लिए।
सर, त्यस बेला राजा को थिए?
राजा राजेन्द्र को थिए। राजा राजेन्द्रको टाइममा यो भएको थियो। अनि राजा राजेन्द्र भागे क्या इन्डियातिर। अनि राजा राजेन्द्रको छोरा थिए सुरेन्द्र, त सुरेन्द्रलाई राजा बनाइयो। त्यसपछि कोत पर्व हुने बेलामा राजा राजेन्द्र थिए, कोत पर्व भयो, राजा राजेन्द्र डराएरै भागे इन्डिया, हैन?
सर, राणाहरूले राजा नै बनेर चाहिँ किन शासन गरेनन्?
अब पावर आफ्नो हातमा जसरी भए पनि आउनु पर्ने हो, चाहे राजा बनेर आओस् चाहे प्रधानमन्त्री बनेर आओस्। अब हेर, यदि राजा बनेको भए नि कस्तो हुन्थ्यो भने अलिकति नराम्रो हुन सक्थ्यो, किनकि जुन पुरानो टाइम छ, पुरानो टाइममा राजालाई भगवान मान्छन् क्या। अझै पनि तिमीहरूले आफ्नो हजुरबुवा अथवा जिजु हजुरबुवालाई सोध, राजा भनेको भगवान सोचेर राजाले बोलेको कुरा भगवान जसरी मान्थे, अहिले थोरै मान्छन्। अनि त्यति बेला राणाहरूले राजालाई मानेको भए जनताहरूले विद्रोह गर्थे, पुरै नेपाली जनताले विद्रोह गर्थे, हाम्रो भगवानलाई मारिस् भनेर। त यो कुरा राणाहरूलाई थाहा थियो क्या अलरेडी।
त्यही भएर राणाहरूले राजालाई मारेन, राजालाई राखे, तर नामको मात्रै राजा बनाएर राखे क्या, कामको होइन नामको। पावर चाहिँ पुरै आफ्नो हातमा लिए, त्यही भएर राजा नबनेका। त्यो चाहिँ आफू बच्ने, जनताबाट आफू बच्ने बाटो बनाएका। अब राजा राजेन्द्र भागे, सुरेन्द्र थिए, सुरेन्द्रलाई राजा बनाए र यसरी जङ्गबहादुर राणाले 1903 असोज 2 गतेबाट सत्ता कब्जा गरे। यसरी जङ्गबहादुर राणा र उसका भाइहरू, अब जङ्गबहादुर राणा, त्यसपछि भीम शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, मोहन शमशेर, टोटल 9 जना राणा प्रधानमन्त्रीहरू भए विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 सालसम्म 104 वर्ष हो यो टोटल। त यो 104 वर्षीय जहानिया राणा शासन, जहानिया भनेको के हो? राणाकै खानदानमा चलिआयो नि त, राणाकै जहान भनेको परिवार, जहानलाई पर्यायवाची शब्द परिवार भन्छ। त राणाकै परिवारमा यो पावर गयो, राणाकै परिवारले यो प्रधानमन्त्रीको पावर राखे, त्यही भएर यो 104 वर्षीय जहानिया राणा शासन चल्यो पुरै। हेर है, 1903 देखि 2007 सालमा। त यो 104 वर्षीय जहानिया राणा शासन जुन जङ्गबहादुर राणाले कोत पर्वको घटनापछि चलाएका थिए, यसलाई अन्त्य गर्न भनेर चलेको आन्दोलनलाई नै विक्रम सम्वत 2007 सालको आन्दोलन भनेर भनिन्छ, 2007 सालको क्रान्ति भनेर भनिन्छ, अथवा यसलाई नै प्रजातान्त्रिक आन्दोलन, डेमोक्रेटिक मुभमेन्ट भनेर पनि भनिन्छ, प्रजातान्त्रिक आन्दोलन। ठिक छ, 2007 सालको आन्दोलन भनेको के रहेछ भन्ने कुरा बुझ्यौ। अब यसमा थोरै हामीले घटनाहरू बुझौँ। के बुझौँ? घटनाहरू बुझौँ। हेर, पहिला म घटना भन्छु, पछि तिमीहरूलाई म कारणहरू पनि डिस्क्राइब गर्छु। अब के भयो भने हेर, जङ्गबहादुर राणा प्रधानमन्त्री भए, त्यसपछि उनका भाइहरू प्रधानमन्त्री हुँदै गए। अब 2007 सालमा मात्रै एकैचोटि आन्दोलन भएको होइन, खासमा राणाहरूलाई हटाउने काम अगाडि पनि कोसिस गरिएको थियो तर सफल भएनन्। यहाँ के लेखेको छु हेर, भीम शमशेरको पालामा विक्रम सम्वत 1988मा प्रचण्ड गोर्खा नामक सङ्गठन खोलियो, जसले बम पड्काएर राणाहरूलाई मार्ने उद्देश्य लिएको थियो र असफल रह्यो। भनेको कुरा बुझ्दैछौ? के भएछ भने विक्रम सम्वत 1988, 1988मा एउटा सङ्गठन बन्यो। त्यो सङ्गठनको नाम के थियो? सङ्गठन भनेको त बुझ्छौ नि, मान्छेहरूको ग्रुप, एउटा अर्गनाइजेसन भनौँ। त्यो अर्गनाइजेसनको नाम थियो प्रचण्ड गोर्खा। अब यो प्रचण्ड गोर्खा भन्ने जुन सङ्गठन छ, यो सङ्गठनको उद्देश्य के थियो त भन्दा राणाहरूलाई मारेर फिनिस्ड गरिदिने, बम पड्काएर मारेर चाहिँ राणाहरूलाई फिनिस्ड गरिदिने भन्ने यिनीहरूको मेन सोच थियो। तर यो कुरा पछि राणाहरूले थाहा पाए क्या। यो कुरा पछि के गरे, राणाहरूले थाहा पाए। थाहा पाइसकेपछि उनीहरू मरेनन्। के भयो भने तिमीलाई म भन्छु, त्यति बेला के के मान्छेहरू थिए, जस्तो कि उमेश विक्रम शाह, खड्गमान सिंह, मैनाबहादुर, रङ्गनाथ शर्मा भन्ने त्यति बेलाका मान्छेहरू, जसलाई राणा शासन मन परेको थिएन, त्यति बेलाका युवाहरू भनौँ, त्यो युवाहरूले चाहिँ बम पड्काएर राणाहरूलाई मार्नुपर्छ भनेर प्लानिङ गर्नको लागि यो प्रचण्ड गोर्खा भन्ने सङ्गठन बनाएका थिए क्या। र यिनीहरूले चाहिँ के प्लानिङ गरे भने जब तिहार हुन्छ, तिहारको बेलामा त अब धेरै तास जुवाहरू खेल्छ नि त, तिहारको बेलामा राणाहरू सबै जम्मा भएको बेलामा, उनीहरूले जुवा खेलेको बेलामा पुरै त्यो डाइनामाइट भन्ने बम हुन्छ, त्यो डाइनामाइट भन्ने बम पड्काएर राणाहरूलाई मारिदिउँ भन्ने प्लानिङ बनाएका हुन्छन्। तर यिनीहरू बिचको एउटा मान्छे हुन्छ लक्ष्मण राज भन्ने एउटा मान्छे। त्यो लक्ष्मण राजले चाहिँ राणाहरूलाई गएर भनिदिन्छ क्या, तपाईँलाई भीम शमशेरलाई गएर, त्यति बेला भीम शमशेर प्रधानमन्त्री हुन्छन्, तपाईँलाई चाहिँ यसरी बम पड्काएर मार्न आँटेका छन् भनेर भनिदिन्छ। अनि त्यो थाहा पाइसकेपछि चाहिँ राणाहरूले सबैलाई पक्रेर जेलमा हालिदिन्छन् त्यो टाइममा।
त्यो टाइममा नेपालमा बम थियो?
बम त भइहाल्छ नि, बम त बनाइहाल्छ नि। डाइनामाइट भन्ने बम अब इन्डियाबाट लिएर आयो होला, त्यति बेला मान्छेहरू इन्डिया पढ्न जान्थे, अथवा बम बनाउन सिके होला।
डाइनामाइट बम मतलब सर?
डाइनामाइट भनेको नर्मल बम हुन्छ क्या, यो चट्टानहरू हुन्छ नि, जस्तो सुरुङ बनाउनु पर्यो भने त्यो चट्टानहरूमा, ठुल्ठुलो चट्टानहरूमा चाहिँ पड्काइदिन्छ क्या, फोड्नको लागि त्यो बम पड्काएर फोड्छन्, त्यो डाइनामाइट हो। म एकजना वैज्ञानिक अल्फ्रेड बर्नार्ड नोबेल भन्ने वैज्ञानिकले डाइनामाइट बनाएका थिए। त्यो आर्मीहरूसँग हुन्छ, आर्मीहरूसँगै उनीहरूले लिए यसो च्यानल मिलाएर। यो प्रचण्ड गोर्खामा एकजना क्याप्टेन खड्गमान सिंह भन्ने पनि छन्, क्याप्टेन भनेको आर्मीको क्याप्टेन, उनी पनि थिए। उनले नै आफ्नो लिङ्क लगाएर ल्यायो होला। यस यो राणाहरूलाई मार्न खोजिएको थियो तर असफल भयो। ठिक छ। अब फेरि हेर अर्को, विक्रम सम्वत 1993 जेठ 20 मा टङ्क प्रसाद आचार्यको नेतृत्वमा नेपाल प्रजा परिषद नामक नेपालको पहिलो राजनीतिक पार्टीको स्थापना भयो। नेपालको पहिलो राजनीतिक पार्टी कुन हो? नेपालको पहिलो राजनीतिक पार्टी कुन हो भनेर सोध्यो भने नेपालको पहिलो राजनीतिक पार्टीको नाम हो नेपाल प्रजा परिषद। यो नेपाल प्रजा परिषदको स्थापना कसले गरेको थियो त भन्दा टङ्क प्रसाद आचार्यले। टङ्क प्रसाद आचार्य, विक्रम सम्वत 1993 जेठ महिनाको 20 गते। यो त्यति बेलाको पार्टी, जस्तो कङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी छ नि, त्यस्तै नेपाल प्रजा परिषद भन्ने पार्टी थियो, जसको सभापति थिए टङ्क प्रसाद आचार्य। तिमीहरूले एकजना चिनेको छौ दशरथ चन्द भन्ने मान्छेको नाम सुनेको छौ? को दशरथ चन्द?
सर 5 शहीदबाट एकजना।
एक शहीद हो। त ती दशरथ चन्द पनि यसको उपसभापति थिए, यो पार्टीको उपसभापति। त यो पार्टीको के थियो काम? यो पार्टीको उद्देश्य के थियो भने राणा शासनलाई हटाउनु पर्छ भन्ने थियो। खासमा त्यति बेला नेपालको राजा को थियो भने नेपालको राजा थियो राजा त्रिभुवन। राजेन्द्र, राजेन्द्रपछि सुरेन्द्र, सुरेन्द्रपछि हाम्रो पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाहपछि त्रिभुवन भएका थिए। त यो टाइममा चाहिँ त्रिभुवन राजा थिए 1993मा नेपालमा राजा। अनि राजा त्रिभुवनले हेल्प गरेको थियो क्या, किनकि हेर राजा त्रिभुवन त राजा थिए, तर राजाको उसँग केही अधिकारै थिएन। राणाहरूले पुरै चुप लगाएर बसाएका थिए, केही गाईगुई गर्नै नदिने, पुरै आफ्नो कन्ट्रोलमा राखेका थिए राणाहरूले। राजालाई पनि त मन पर्दैन, थिचिएर बस्न कसलाई मनपर्छ? तर राजा त्रिभुवनले चाहिँ आफ्नो अलिकति सोर्स फोर्स लगाएर यो पार्टी बनाउनको लागि हेल्प गरेका थिए। तर के भयो हेर यहाँ, राजा त्रिभुवनको आर्थिक सहयोगमा बनेको सो दलको बारेमा राणाहरूले थाहा पाएपछि त्यसका सम्पूर्ण सदस्यलाई पक्राउ गरियो। राजा त्रिभुवनले सहयोग गरेर बनेको थियो, पछि राणाहरूले थाहा पाइहाले। अब राणाहरूले थाहा पाइसकेपछि यो दलको सबै मान्छेलाई के गरियो? पक्रियो। र त्यही भएर निरङ्कुश शासन अहिले पक्रिन सक्छ? पार्टी खोल्न पनि सक्दैन, त्यति बेला पक्रियो। अहिले तिमीहरू खोल त कुनै एउटा पार्टी, कसले तिमीलाई कारवाही गर्छ? कसैले गर्दैन। त्यति बेला पक्रेर सिधै अब मारिदिने काम हुन्छ। अब यहाँ सबैलाई जेलमा पक्रियो, के अरे जेलमा हालिदियो। त्यति बेला नै तिमीहरूले पढेको जुन शहीद छ नि, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द, उनीहरूलाई पनि पक्रेको थियो क्या, यही बेला पक्रेको सबैलाई 1993मा। अब के भयो? विक्रम सम्वत 1997, 1997, विक्रम सम्वत 1997मा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्डको सजाय दिइयो भने टङ्कप्रसाद आचार्यलाई जेलमा हालियो। त के गरियो भने त्यति बेला जुन शहीद छन् नि, चार शहीद भन्छौँ नि हामी, उनीहरूलाई त्यति बेला मारियो। 1997मा पक्रेर मारियो।
कसैलाई झुन्डाएर कसैलाई गोली हानेर मारियो। चारजना थिए, शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठ। यो टङ्क प्रसाद आचार्यलाई पनि मार्न आँटेको थियो। यो टङ्क प्रसाद आचार्यलाई जिउँदो शहीद भनिन्छ। मैले ब्राकेटमा लेखेको छु हेर त यहाँ, जिउँदो शहीद। तिमीलाई कहिले काहीँ क्वेसन सोधिन सक्छ, टङ्क प्रसाद आचार्यलाई किन जिउँदो शहीद भनिन्छ भनेर सोध्न सक्छ। त त्यति बेला टङ्क प्रसाद आचार्यलाई पनि मार्नै आँटेको हो, तर त्यति बेला नियम के थियो भने ब्राह्मणहरूलाई मार्नु हुँदैन, बाहुनहरूलाई मार्नु हुँदैन, पाप लाग्छ भन्थ्यो क्या। त टङ्क प्रसाद आचार्य थिए, आचार्य भनेको ब्राह्मण थिए, त ब्राह्मणहरूलाई मार्नु हुँदैन भनेर उनलाई चाहिँ मारिएन, उनलाई जेलमा हालियो, नत्र ऊ पनि मर्थे। त्यही भएर उनलाई जिउँदो शहीद भनिन्छ। उनी बाँचे क्या, जेलमा परे, नत्र बाहुन भएकाले बाँचे, त्यही भएर उनलाई जिउँदो शहीद भनेर भनिन्छ। सबैले कुरा बुझ्यो अब किन जिउँदो शहीद भनिन्छ?
सर त फेरि गणेशमान सिंहलाई किन जिउँदो शहीद भन्दैन?
हजुर।
उहाँ पनि त्यही बेला पक्राउ परेको थियो नि।
तर उहाँलाई मृत्युदण्डको सजाय दिनुपर्छ भनेर भनेको थिएन नि त गणेशमान सिंहलाई। गणेशमान सिंहलाई त नेपालको लौह पुरुष भन्छन्, त्यो पछि पढ्छौँ हामी किन लौह पुरुष भनेर भन्छन्, आइरन म्यान अफ नेपाल भन्छन् उनलाई चाहिँ। गणेशमान सिंहले प्रधानमन्त्री बन्ने अवसर पाएका थिए। गणेशमान सिंहलाई हामी तिमीलाई प्रधानमन्त्री बनाइदिन्छौँ भनेर पनि भनेका थिए, तर गणेशमान सिंहले मलाई प्रधानमन्त्री पद चाहिँदैन भनेर त्यति बेला प्रधानमन्त्री पदलाई नै छोडिदिएका थिए, बनेनन् प्रधानमन्त्री। त्यही भएर उनलाई नेपालको आइरन म्यान भनिन्छ। त्यो चाहिँ पछि आउँछ, विक्रम सम्वत 2046 सालमा आउँछ त्यो कुरा, पछिको कुरा हो। हुन त जेलमा चाहिँ अब त्यति बेला थुप्रै मान्छेलाई हालिएको हो, सबैलाई मारेनन्। अब उनीहरूले कस्तो काम गरे त्यो अनुसार उनीहरूलाई दण्ड सजाय दिन्थे होइन। राणालाई मन लाग्यो भने त मारि पनि दिन्थे। गणेशमान सिंह चाहिँ त्यस्तो क्राइटेरियामा परेनन्, मार्नुपर्ने जस्तो काम उनले गरेका थिएनन्, त्यही भएर। ल त यहाँ प्रचण्ड गोर्खा बन्यो, बम पड्काएर मार्न सकेन। त्यसपछि यो प्रजा परिषद बन्यो, यो बारेमा राणाले थाहा पाए, चारजना शहीद भए, तर टङ्क प्रसाद आचार्यलाई जेलमा हालियो, त्यही भएर जिउँदो शहीद भनियो। अब के भयो बिस्तारै हेर।
सर, त राजा त्रिभुवनको यो पार्टी बनाउनमा हात थियो त राजा त्रिभुवनले राणाहरूले केही गरेन?
थाहा पाएन कि राजा त्रिभुवनको हात थियो भनेर थाहा पाएन, पछि पो थाहा पाइयो त, राणाहरूले थाहा पाएनन् क्या। पछि राणा शासन अन्त्य भइसकेपछि पो यो कुरा इतिहासकारहरूले भने, राजा त्रिभुवनले भने, र त्यति बेला राणाहरूलाई थाहा पाएन। राणाहरूले थाहा पाएको भए त राजालाई पनि पुरै काम कारवाही गर्थे नि उनीहरूले पनि। अब हेर एउटा कुरा भन्छु, चन्द्र शमशेरको बेलामा, चन्द्र शमशेर भनेको एकजना राणा प्रधानमन्त्री हो। चन्द्र शमशेरले के गरे भने राणाहरूलाई ए, बी र सी भन्ने क्याटेगोरीमा डिभाइड गरेका थिए क्या, ए, बी र सी। अब ए, बी र सी भनेको के हो भने, ए भनेको चाहिँ जस्तो झ्याइ झ्याइती बाजा बजाएर बिहे गरेको हुन्छ नि, हो त्यस्तो झ्याइ झ्याइती बाजा बजाएर बिहे गरेको श्रीमतीबाट जन्मेको छोरोलाई ए क्याटेगोरीको प्रधानमन्त्री, त्यसलाई चाहिँ ए क्याटेगोरीको प्रधानमन्त्री। अनि राणाहरूको त धेरै बुढी हुन्थे। अब अर्को प्रकारको बुढी, अर्को प्रकारको बुढी भनेको चाहिँ भात नचल्ने तर अरू कुरा चल्ने, भात चाहिँ नचल्ने, भात चाहिँ नखाने पकाएको तर अरू कुराहरू चल्ने खालके जुन श्रीमतीहरू हुन्छन् त्यस्ता श्रीमतीबाट जन्मेको छोराहरू बी क्याटेगोरीको। र अर्को ल्याइते भन्छन्। ल्याइते भनेको चाहिँ, ल्याइते भनेको बुझ्छौ? ल्याइते भनेको चाहिँ अब राणाहरू जान्थे अनि आफ्नो सेक्सको प्यास बुझाउँथे, अनि त्यस्ताबाट जन्मेको छोराहरूलाई चाहिँ सी क्याटेगोरीको राणा भन्छ। यसरी तीन टाइपको क्याटेगोरीको राणाहरू डिभाइड गरे क्या, कसले? चन्द्र शमशेरले। अब
सर, त्यो किन क्याटेगोराइज गरेको थियो?
धेरै भयो क्या राणाहरू, राणाहरू के भए? धेरै भए। जसले पनि अब प्रधानमन्त्री बन्न खोजिराखेको छ,
सर भनेपछि त्यसमा ए क्याटेगोरीले धेरै त्यो प्रायोरिटी पाउँछ।
एले पाउँछ। अब यहाँ के भयो भने ए क्याटेगोरीको राणाले चाहिँ प्रधानमन्त्री बन्न पाउने, बी क्याटेगोरीको र सी क्याटेगोरीकोले नपाउने। ए क्याटेगोरीको राणाले प्रधानमन्त्री बन्न पाउने, बी क्याटेगोरीको राणाले चाहिँ यो काठमाडौँमा जर्नेल पद, जर्नेल भनेको आर्मीको त्यति बेलाको चिफ भन्छन्, आर्मीको सबैभन्दा ठुलो। त काठमाडौँभित्र आर्मीको सबैभन्दा ठुलो पद पाउने बी क्याटेगोरी र सी क्याटेगोरीले चाहिँ काठमाडौँभन्दा बाहिरको ठाउँमा चाहिँ जर्नेल पद पाउने भनेर उनले क्याटेगोराइज गरे चन्द्र शमशेरले। पछि के गरे, पछि जुद्ध शमशेरले के गरे भने जो सी क्याटेगोरीको राणा छन् नि, सी क्याटेगोरीको राणा चाहिँ काठमाडौँमा बस्नै नपाउने, बस्नै क्या, बस्नै नपाउने, काठमाडौँभन्दा बाहिर बस्नु पर्यो सी क्याटेगोरीका राणाहरू। त्यस्तो खालको चलन चलाइदिए जुद्ध शमशेरले। त यो म तिमीहरूलाई के बुझाउन खोजिराखेको छु भने यहाँ राणाहरूमा नै भेदभाव भएको थियो। एउटा राणाले नै अर्को राणालाई नराम्रो दृष्टिकोणले हेर्थ्यो। त राणाहरूमै फुट पैदा भएको थियो, फुट राणाहरूमै दुश्मनी थियो। जनताहरूले त गरिराखेका थिए, प्रचण्ड गोर्खा प्रजा परिषद छँदै थियो, त राणाहरूमै पनि यस्तो के थियो, गुटबन्दी थियो राणाहरूमै, छुट्टा छुट्टै ग्रुप। अब यहाँ के भयो हेर, विक्रम सम्वत 2003 साल माघ 13 गते बीपी कोइरालालाई कार्यकारी सभापति बनाई नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना भयो। हेर, अहिले तिमीहरू नेपाली कङ्ग्रेस पार्टी भन्छौ नि, यो नेपाली कङ्ग्रेस पार्टी त्यति बेला बनेको थिएन। यहाँ म बुझाउँदैछु तिमीहरूलाई। हेर, विक्रम सम्वत 2003 सालमा माघ महिनाको 13 गते खासमा टङ्क प्रसाद आचार्यले बनाएका थिए, तर टङ्क प्रसाद आचार्य जेलमा थिए होइन, त्यही भएर बीपी कोइरालालाई चाहिँ यसको कार्यकारी सभापति बनाइयो, मतलब काम गर्ने सभापति बनाइयो टङ्क प्रसाद आचार्य जेलमा भएको कारणले। र नेपाली राष्ट्र कङ्ग्रेस भन्ने एउटा पार्टी बन्यो त्यति बेला।
सर, कसले यो बीपी कोइरालालाई चाहिँ बनाइयो, कसले बनाइदियो?
के कसले बनाइदियो?
बीपी कोइरालालाई अध्यक्ष त्यो पार्टीको कार्यकारी मेम्बर
सभापति?
Yes sir.
टङ्क प्रसाद आचार्यले भनेर, टङ्क प्रसाद आचार्यले भने। अब यिनी एक्टिभ पनि थिए, बीपी कोइराला अलि बुद्धिजीवी पनि थिए, इन्डियाबाट पढेर आएका थिए, त्यही भएर यसलाई कार्यकारी सभापति बनाइयो र पार्टी बन्यो नेपाली राष्ट्रिय कङ्ग्रेस, यो पार्टी बन्यो। अनि फेरि
र नाम किन चेन्ज भइहाल्यो?
किन नाम?
पहिला त प्रजा परिषद नै थियो यो पार्टीको नाम।
होइन, प्रजा परिषद अब ब्यान्ड भयो क्या। प्रजा परिषद के भयो? प्रजा परिषद सबै मान्छेलाई जेलमा हालियो, कति मान्छे मरे, अब प्रजा परिषद ब्यान्ड भयो। त्यही भएर नयाँ पार्टी खोल्नु पर्यो, त्यही भएर नयाँ पार्टी बनायो।
सर, यो पार्टी फेरि खोलेपछि राणाहरूले विरोध गरेन?
यो लुकेर बनेको पार्टी हो, खुल्लम खुल्ला बनेको होइन। त्यति बेला लुकेर, खासमा यो इन्डियाको सहयोगमा बनेको पार्टी हो। कुनको सहयोगमा? इन्डियाको सहयोगमा बनेको पार्टी। त्यति बेला के भएको थियो भने इन्डियामा ठुलो आन्दोलन भएको थियो। इन्डियामा चाहिँ ब्रिटिसहरूले शासन गर्थे, त यो ब्रिटिसहरूबाट चाहिँ इन्डिया मुक्त हुन खोजेको थियो क्या त्यति बेला महात्मा गान्धीले गर्दाखेरि। त्यही भएर इन्डियाको सहयोगमा नेपालमा बनेको थियो यो पार्टी। इन्डियामा पनि नेपाली राष्ट्रिय के अरे इन्डियामा पनि एउटा कङ्ग्रेस पार्टी बनेको थियो, त्यो चाहिँ धेरै अगाडिको कुरा हो। त इन्डियाको सहयोगमा नै यति बेला नेपालमा बन्यो नेपाली राष्ट्रिय कङ्ग्रेस, पार्टीको नाम त्यो राखियो। अर्को यो सुवर्ण शमशेरको नेतृत्वमा 2005 सालमा नेपाल प्रजातन्त्र कङ्ग्रेस भन्ने पार्टी बन्यो। यहाँ अर्को कङ्ग्रेस पार्टी, यहाँ दुईटा कङ्ग्रेस पार्टी छ। सुवर्ण शमशेर भनेको के हो? शमशेर भनेको राणा हो है। त सोच, सुवर्ण शमशेरले नै नेपाल प्रजातन्त्र कङ्ग्रेस भन्ने पार्टी बनाए। हेर त, अब किन बनाए? राणाहरूलाई हटाउनको लागि भनेर बनाएको। कसले? सुवर्ण शमशेर राणा नै हुन्। किन बनाए उनले? ल भन त, किनकि अघि मैले तिमीलाई
सी वर्णको राणा भएर।
सी ग्रेडको राणा भएर, स्वर्ण शमशेर सी ग्रेडको राणा थिए क्या, त उनीलाई हेपिएको थियो। त्यही भएर यस्तो निरङ्कुश राणा शासन हटाउनु।
यो दुवै पार्टीहरू डिफ्रेन्ट हो।
डिफ्रेन्ट हो, दुईटा पार्टी डिफ्रेन्ट डिफ्रेन्ट हो। त नेपाली राष्ट्रिय कङ्ग्रेस उतापट्टि बीपी कोइरालाले बनाए, यतापट्टि नेपाल प्रजातन्त्र कङ्ग्रेस स्वर्ण शमशेरले बनाए। अब के भयो, यो दुईटा पार्टीहरूको त एउटै उद्देश्य थियो कि राणाहरूलाई हटाउने भनेर। त विक्रम सम्वत 2006 सालमा, विक्रम सम्वत 2006 सालमा यो दुईटा पार्टी जोडिए, एउटै उद्देश्य थियो, यो दुईटा पार्टी जोडिए र नेपाली कङ्ग्रेसको स्थापना भयो। हो, अहिलेको जुन नेपाली कङ्ग्रेस भन्छौ नि तिमी, अहिलेको नेपाली कङ्ग्रेस भन्ने पार्टी चाहिँ यो हो। नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजातन्त्र कङ्ग्रेस दुईटा पार्टी जोडिएर बनेको कम्बाइन्ड पार्टीलाई नेपाली कङ्ग्रेस पार्टी भनेर नाम दियो। राष्ट्रिय भन्ने शब्द पनि हट्यो, प्रजातन्त्र भन्ने शब्द पनि हट्यो, नेपाली कङ्ग्रेस मात्रै भयो। 2006 साल चैत्र 27 गते भनौँ। र यसको सभापति को भने मातृका प्रसाद कोइराला भने। यसको सभापति चाहिँ को भने मातृका प्रसाद कोइरालालाई त्यति बेला सभापति बनाइयो।
सर, बीपी कोइरालाको दाइ होइन?
बीपी कोइरालाको दाइ। अब यो पार्टी भनौँ क्या। अब
सभापतिको अर्थ के हो सर, मैले बुझ्दिनँ।
स्कुलको प्रिन्सिपल जस्तै, बुझ्यौ? स्कुलको प्रिन्सिपल जस्तै सभापति, हेडमास्टर, प्रेसिडेन्ट, अध्यक्ष जस्तै। ल, अब हेर, नेपालमा खासमा राणा शासन हटाएको कसले हो भन्दा नेपाली कङ्ग्रेस पार्टीले हो। त्यति बेला मेन रोल भनेकै नेपाली कङ्ग्रेसको रोल थियो। त यहाँ के भयो भने विक्रम सम्वत 2007 साल असोज 11 र 12 गते नेपाली कङ्ग्रेसले मुजफ्फरपुरको बैरगानिया भन्ने ठाउँमा सम्मेलन गर्यो, जसले राणा शासन विरुद्ध क्रान्ति गर्ने निर्णय गर्यो। त विक्रम सम्वत 2007 साल असोज महिनाको 11 र 12 गते, असोज 11 र 12 गते यो इन्डियामा, इन्डियाको बिहार भन्ने प्रदेश छ, बिहार भन्ने प्रदेशमा मुजफ्फरपुर भन्ने एउटा ठाउँ छ, गाउँ। त मुजफ्फरपुर भन्ने गाउँको बैरगानिया भन्ने ठाउँमा, बिहार प्रदेशको मुजफ्फरपुर भन्ने गाउँको बैरगानिया भन्ने ठाउँमा एउटा सम्मेलन हुन्छ, इन्डियामा हुन्छ क्या, किनकि इन्डियाको सहयोगमा बनेको कङ्ग्रेस पार्टी, त्यही भएर यो इन्डियामा हुन्छ। त्यो सम्मेलन भयो। त्यो सम्मेलनले के गर्यो भने अब हामी राणाहरू विरुद्ध उर्लिनुपर्छ, राणाहरू विरुद्ध चाहिँ खतरनाकै आन्दोलन गर्नुपर्छ भन्ने अब निर्णय, फाइनल निर्णय गरौँ। अब चाहिँ आन्दोलन नै गर्ने, अब चाहिँ गोली नै ठोक्ने भन्ने निर्णय गरेका यिनीहरूले अब चाहिँ फाइनल रूपमा हामी प्रस्तुत हुने भनेर नेपाली कङ्ग्रेसले यो सम्मेलनमा घोषणा गर्छ। यो सम्मेलनलाई बैरगानिया सम्मेलन भनेर पनि भनिन्छ। अब यो सम्मेलनको बारेमा यतापट्टि राजा त्रिभुवनले सुने, यतापट्टि के गरे, राजा त्रिभुवनले सुने। हेर नेपालमा अब राजा त्रिभुवनले सुनिसकेपछि त अब उनलाई पनि त केही गरौँ गरौँ लाग्यो होला, किनकि उनी पनि त राणा शासनको विरुद्धमा उर्लिन चाहन्थे, राणाहरूलाई हटाउन चाहन्थे। अब राजा त्रिभुवन नेपालमा बसेर त त्यस्तो केही गर्न सक्दैनथे राणाहरू, अब किनकि दरबारमा बस्नु पर्थ्यो अनि राणाहरूकै कन्ट्रोलमा बस्नु पर्थ्यो। त त्यति बेला राजा त्रिभुवन के गरे भने भागेर गए इन्डिया, भागेर गए क्या इन्डिया। युद्ध गर्छु भन्ने, के अरे त्यहाँ शिकार खेल्न जान्छु भनेर, शिकार खेल्न थाल्छु जान्छु भनेर यतापट्टि हाम्रो भारतीय राजदूतावास गए, मतलब इन्डियन एम्बेसी पुगे र त्यहाँबाट सिधै उडेर प्लेनमा गए इन्डिया। आफ्नो श्रीमतीलाई पनि लगे, आफ्नो छोरा महेन्द्रलाई पनि लगे, वीरेन्द्रलाई पनि लगे, ज्ञानेन्द्रलाई लग्न बिर्सेछन् हेर।
ज्ञानेन्द्र। त्यति बेला राजा ज्ञानेन्द्र 3 वर्षका थिए, राजा भएका थिएनन्, ज्ञानेन्द्र 3 वर्षका थिए। उनी भागेर गए, इन्डिया गए र अब राजा पनि उहाँ पुगे। राजा उहाँ पुगिसकेपछि नेपालमा तब कसलाई राजा भन्ने? नेपालमा त कोही राजा चाहियो, राणाहरूले त पछि थाहा पाइहाले। त नेपालमा त्यति बेला ज्ञानेन्द्रलाई राजा बनाइएको थियो, पहिलो होइन, फर्स्ट टाइम। नत्र खासमा भन्ने हो भने 2058मा जब दरबार हत्याकाण्ड भएको थियो नि, राजा वीरेन्द्र मरेका थिए नि, राजा वीरेन्द्र मरिसकेपछि बल्ल राजा ज्ञानेन्द्रलाई राजा बनाइएको थियो त्यति बेला। तर फर्स्ट टाइम यहाँ बनाइयो 2007 साल कार्तिक 25 गते त्रिभुवन उडेर गए र हजुर
सर, त्रिभुवन उडेर गएको किन गएको थियो, रिजन चाहिँ अलि बुझेन।
यो आन्दोलनमा सघाउनको लागि, हेल्प गर्नको लागि,
त्यो त्रिभुवनले नै त्यो पार्टीलाई सघाउन लाग्थ्यो।
त्रिभुवनले नै त्यो पार्टीलाई हेल्प गर्नको लागि। अब राजा त्रिभुवन इन्डियामा भइसकेपछि त उनले स्वतन्त्र रूपमा काम गर्न सके नि त। को को मान्छे चिनेको मान्छे सबैतिर फोन गरेर कहाँ आन्दोलन गर्नुपर्ने हो, कहाँ आक्रमण गर्नुपर्ने हो, प्लानिङ गर्न सके। मतलब यो आन्दोलनलाई सफल बनाउन हेल्प गर्न सक्ने भयो क्या। अब दरबारमा बसेको भए त राणाहरूले केही गर्न दिँदैनथे, राणाहरूले आफ्नो पहरेदारहरू लगाउँथे राजा त्रिभुवनको वरिपरि। यो आन्दोलन भएको बेलामा केही गर्न पाउँदैनथे राजा त्रिभुवनले, त्यही भएर उनी गए। अनि यतापट्टि त्रिभुवन गएको भोलिपल्ट ज्ञानेन्द्रलाई राजा बनाइयो नेपालमा। त्यति बेला नेपालको प्रधानमन्त्री मोहन शमशेर थिए। मोहन शमशेरले ज्ञानेन्द्रलाई राजा घोषणा गरिदिए, तर विश्व समुदायले मानेन क्या, अमेरिका अरू अरू देशहरूले मानेन, इन्डियाले पनि मानेन। ज्ञानेन्द्रलाई राजा बनाउन पाइँदैन भन क्या अरूले, किनकि त्रिभुवन छँदै थिए, मरेका थिएनन् नि त। वीरेन्द्र पनि, महेन्द्र पनि थिए, वीरेन्द्र पनि थिए। अनि 3 वर्षको ज्ञानेन्द्रलाई राजा बनाउन पाइन्छ त भनेर विश्व समुदायले ज्ञानेन्द्रलाई राजा मानेन। हुन चाहिँ त्यति बेला राजा भएको घोषणा गरेको थियो मोहन शमशेरले, तर विश्व समुदायले राजा मानेन। अब उताको कहानी है, त्रिभुवन गए उता। उता गइसकेपछि ट्याक्कै विक्रमसम्म 2007 साल कार्तिक 25 गते राणा विरुद्ध वीरगञ्ज र विराटनगरबाट क्रान्तिको सुरुवात भयो। भन्नुको मतलब यहाँ चाहिँ पुरै के भयो, अब खतरनाकै आन्दोलन भयो क्या। अब खासमा त्यति बेला कङ्ग्रेसहरूले आफ्नो एउटा सेना बनाइसकेको थियो, जस्तो माओवादीहरूको थियो नि त, कङ्ग्रेस पार्टीका मान्छेहरूले र राजा त्रिभुवनले अगाडि नै भित्रभित्रैबाट एउटा आर्मी जस्तो, अब पुरै आर्मी त होइन, मान्छेहरूको ग्रुप बनाइसकेको थियो। हात हतियार बन्दुक सन्दुक बम सम पनि इन्डियाबाट पुरै मगाइसकेको थियो। इन्डियाले पुरै हेल्प गरेको हो क्या राणाहरूलाई हटाउनको लागि। इन्डियाले ठुलो हेल्प गरेको छ त्यति बेलामा हाम्रो नेपालमा। त्यति बेला इन्डियाको प्रधानमन्त्री जवाहरलाल नेहरू थिए, पण्डित जवाहरलाल नेहरू भन्छन्। त अब नेपालमा के भयो, वीरगञ्ज र विराटनगरबाट क्रान्तिको सुरुवात भयो, मतलब त्यहाँबाट ठुलो आन्दोलन भयो, ठुलो। त्यति बेला यो नेपालको सेनालाई मुक्ति सेना भनिन्थ्यो। मतलब मुक्ति सेनामा चाहिँ आर्मीहरू होइन है, हामी जस्तै आम मान्छेहरू जो अलिक पढे लेखेका छन्, त्यस्ता लिडर छन्, जसलाई हात हतियार चलाउन आउँछ, हो त्यो सेनालाई मुक्ति सेना भनिन्थ्यो। मुक्ति सेना किन भनियो? राणा शासनबाट मुक्त हुनको लागि बनेको सेना भएर मुक्ति सेना भनिएको। त यो मुक्ति सेना बन्यो। वीरगञ्ज र विराटनगरबाट आन्दोलनको सुरुवात भयो र नेपालको अब हरेक ठाउँ, हरेक जिल्ला, कुना कुनामा के भयो, राणाहरू। अब राणाहरूको त त्यति बेला पावर थियो आफ्नो नेपालमा, त राणाहरूबाट नेपाली आर्मी गएको थियो लड्नको लागि युद्ध, उताबाट कङ्ग्रेसको मुक्ति सेना। अब ठाउँ ठाउँमा युद्ध पर्यो, हेर युद्धै पर्यो क्या, पुरै ठुलो आन्दोलन, गोली हाना। त बिस्तारै मुक्ति सेनाले वीरगञ्ज, विराटनगर, उदयपुर, सिराहा, सप्तरी आदि ठाउँमा कब्जा गरेपछि आन्दोलन झन्झन चर्कियो। अब मुक्ति सेनाले चाहिँ हरेक ठाउँमा आफ्नो पकड मजबुत बनायो, मतलब मुक्ति सेनाले कब्जा गर्न थाल्यो क्या सबैतिर। अब राणाहरूले त हरेक जिल्ला जिल्लामा आफ्नो मान्छेहरू राखेका हुन्छन् नि त, देशको प्रशासन चलाउनको लागि राणाहरूको चाहिँ आफ्नो आर्मीको पोस्ट हुन्छ, त्यो पुलिसको पोस्ट हुन्छ। मुक्ति सेनाले चाहिँ सबैलाई आक्रमण गर्दै जित्दै गयो। अब मुक्ति सेनाले हरेक ठाउँमा जित्दै गयो त मान्छेहरू त झन् जोसमा आए पुरै। अब के भयो भने राणाहरूलाई डर भयो, मारिदिन्छन् कि भन्ने डर भयो। खास गरी कसलाई? मोहन शमशेरलाई। त्यति बेला मोहन शमशेर प्रधानमन्त्री थिए, डर भयो। हुन त अब काठमाडौँमा थिए उनी। त उताबाट इन्डियाबाट, इन्डियामा त्यहाँ कङ्ग्रेस पार्टीका मान्छे, नेपाली कङ्ग्रेसका पार्टीका मान्छे छन्, राणा त्रिभुवन पनि छन्। उताबाट त्रिभुवनले, कङ्ग्रेस पार्टीले राणाहरूलाई भनेको भनेछ, ओइ आइज इन्डिया आइज, त आफ्नो शासन हटा, त हार मान भनेर भनेको भनेछन्। यतापट्टि युद्ध चलेको चलेछ। पछि अब मर्ने डर लागेर अथवा पुरै पावर जान्छ कि भन्ने डर लागेर मोहन शमशेरले के गरे, मोहन शमशेरले चाहिँ विनय शमशेर र नरेन्द्र मणि दीक्षित भन्ने मान्छे, आफ्नो दुईजना नजिकका मान्छेलाई चाहिँ इन्डिया पठाइदिए वार्ता गर्न भनेर। क्या वार्ता गर्न भनेर इन्डिया पठाइदिए मोहन शमशेरले। हो, त्यही वार्तालाई नै यहाँ दिल्ली सम्झौता भन्छ। विक्रम सम्वत 2007 साल फागुन 1 गते भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा दिल्लीमा राणा, राजा र कङ्ग्रेस बीच भएको सम्झौतालाई नै त्रिपक्षीय दिल्ली सम्झौता भनिन्छ। के हो अरे दिल्ली सम्झौता भनेको? यसलाई त्रिपक्षीय मतलब यसमा तिनवटा पक्ष छ, एउटा राजाको पक्ष, एउटा राणाको पक्ष, एउटा कङ्ग्रेसको पक्ष। यसलाई त्रिपक्षीय भन्छ, त्रिपक्षीय दिल्ली सम्झौता। हुन त कङ्ग्रेस र राजा त एउटै पार्टी थिए, एउटै मतलब एउटै ग्रुपमा थिए, तर यसलाई त्रिपक्षीय दिल्ली सम्झौता भनिन्छ। त त्यति बेला जवाहरलाल नेहरूको मध्यस्थकर्तामा, मतलब इन्डियाको प्रधानमन्त्री जवाहरलाल नेहरूले चाहिँ यो मिटिङ एरेन्ज गरेका थिए दिल्लीमा। दिल्ली भनेको त इन्डियाको क्यापिटल हो नि त। त 2007 साल कहिलेको कुरा हो, मिति याद गर, 2007 साल फागुन 1 गते, 2007 साल फागुन 1 गते भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा दिल्लीमा चाहिँ राजा, राणा र नेपाली कङ्ग्रेस बीच भएको सम्झौतालाई नै त्रिपक्षीय दिल्ली सम्झौता भनिन्छ। अब यो सम्झौतामा के थियो त? यो सम्झौतामा के भयो त? यो सम्झौतामा पाँचवटा कुरा भयो। यहाँ मैले पोइन्टमा लेखिदिएको छु। राजा त्रिभुवन वैधानिक राजा हुने। एक नम्बरमा के छ? राजा त्रिभुवन चाहिँ वैधानिक, मतलब राजा त्रिभुवनलाई चाहिँ वैधानिक भनेको के हो? विधान अनुरूप, कानुनी रूपमा। त राजा त्रिभुवनलाई चाहिँ नेपालको अफिसियल राजा बनाइने, एक नम्बरको पोइन्ट। ठिक छ। दुई नम्बर, संविधान सभाद्वारा संविधान घोषणा गर्ने। नेपालमा त्यति बेला संविधान थिएन। संविधान भनेको देशको मूल कानुन हो क्या। राणाहरूले संविधान बनाउन दिएका थिएनन्। जङ्गबहादुर राणाले चाहिँ विक्रम सम्वत 1910मा एउटा ऐन, एक्ट, मुलुकी ऐन भन्छन्, त्यो भनेको नियम हो, कानुन हो। मुलुकी ऐन उनले निकालेका थिए तर पालना गरेनन्। नेपालमा चाहिँ संविधान थिएन। संविधान भनेको देशको मूल कानुन, देशको शासन व्यवस्थाको आधार। प्रधानमन्त्रीको काम के हुन्छ, राजाको काम के हुन्छ, प्रधानमन्त्री कति वर्षसम्म बन्न पाइन्छ, मन्त्रीहरू कतिजना हुन्छन्, सभासदहरू कतिजना हुन्छन्, यो सबै कुराहरू संविधानमा लेखिएको हुन्छ। मान्छेले कुन कुन अधिकार पाउँछन्, बोल्ने अधिकार, भोट हाल्न पाउने अधिकार, बाल अधिकार, यस्तो सबै कुराहरू लेखिएको हुन्छ क्या संविधानमा। त्यो संविधान बनेको थिएन, किनकि संविधान बन्यो भने त्यो संविधानको अन्डरमा बस्नु पर्थ्यो नि त राणाहरू। त्यही भएर संविधान सभाद्वारा संविधान घोषणा गर्ने, मतलब एउटा संविधान सभा बनाउने। संविधान सभा भनेको के हो? संविधान बनाउने मान्छेहरूको ग्रुपलाई नै संविधान सभा भनिन्छ। त संविधान सभा बनाउने र संविधान सभाले चाहिँ संविधान बनाउने, पहिला मान्छेहरूको ग्रुप बनाउने र उनीहरूले संविधान बनाउने भन्ने घोषणा पनि गर्यो, दिल्ली सम्झौताले घोषणा गर्यो यस्तो। मतलब राजा त्रिभुवनलाई नेपालको अफिसियल राजा बनाउने र संविधान पनि बनाउने भन्यो। त्यसपछि सबै राजनीतिक बन्दीलाई आम माफी दिने। अब त्यति बेला राणाहरूले आन्दोलनको बेलामा त थुप्रै मान्छेहरूलाई जेलमा हालेका थिए। अब त्यत्रो आन्दोलनको बेलामा त कति हाले हाले नि हो, ती सबैलाई माफी दिने, आम माफी भनेको सबलाई माफ गरिदिने, जेल मुक्त गरिदिनुपर्छ भन्ने सम्झौता भयो। 4 नम्बरमा 10 सदस्यीय मन्त्रीमण्डल बन्ने, जसमा राणा र कङ्ग्रेसबाट 5-5 सदस्य हुने। मतलब 10 जना नेपालमा मन्त्रीहरू बनाउनु पर्ने। त्यति बेला कोही पनि हुँदैन थियो मन्त्री, त्यो प्रधानमन्त्री राणा मात्रै हुन्थ्यो क्या यो सम्झौता हुनुभन्दा अगाडि नेपालमा। त यो सम्झौतामा के भनियो, नेपालमा चाहिँ 10 जना मन्त्रीहरू बनाउनु पर्छ है। यो 10 जनामा चाहिँ 5 जना राणाबाट र 5 जना चाहिँ नेपाली कङ्ग्रेसबाट बन्नुपर्छ भनेर भनियो। अर्को कन्डिसन। र पाँचौँ कन्डिसन, आन्दोलनकारीले हतियार सरकारलाई बुझाएर आन्दोलन अन्त्य गर्नुपर्ने। र जो आन्दोलनकारीहरू छन्, जो मुक्ति सेनाहरू छन् नि, ती मुक्ति सेनाले, ती आन्दोलनकारीले आफूसँग भएको हात हतियार चाहिँ सरकारलाई बुझाउनु पर्यो। सरकार भनेको को? अब मन्त्रीमण्डल बन्छ, राजा बन्छन्, प्रधानमन्त्री बन्छन्, हो त्यो सरकारलाई दिनु पर्यो, नेपाली आर्मीलाई दिनु पर्यो फिर्ता, आन्दोलन सकाउनु पर्यो भन्ने यो 5वटा कन्डिसन, यो 5वटा एग्रिमेन्ट भनौँ न, एग्रिमेन्ट भएको थियो। यो 5वटा एग्रिमेन्ट राजाले पनि स्वीकार गर्नुपर्ने, राणाले पनि स्वीकार गर्नुपर्ने र कङ्ग्रेस पार्टीले पनि स्वीकार गर्नुपर्ने। तिनीहरूले स्वीकार गरेर अनि आन्दोलन अन्त्य हुन्छ भन्ने भयो क्या। अनि यो कुरा माने, तिनीहरूले माने, तिनीहरूले माने। त्यसपछि राजा त्रिभुवन नेपाल फर्के र विक्रम सम्वत 2007 साल फागुन 7 मा प्रजातन्त्र स्थापना भएको घोषणा गरे र त्यही दिन 10 सदस्यीय मन्त्रीमण्डल गठन गरियो। पछि अब के भयो, यो सम्झौता भयो, फागुन 1 गते सम्झौता भयो हो। त्यसपछि पछि फागुन 7 गते राजा त्रिभुवन इन्डियाबाट नेपाल आए र उनले पुरै घोषणा गरिदिए। के घोषणा गरिदिए? ल अब नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र भनेको प्रजा भनेको जनता, तन्त्र भनेको शासन। प्रजातन्त्र आयो, राणा शासन अन्त्य भयो, अब त्यस्तो निरङ्कुश शासन हुँदैन र नेपालमा अब 10 जना मन्त्रीहरूको ग्याङ भन्छ, 10 जनाको एउटा मन्त्रीमण्डल, मन्त्रीहरूको ग्रुप, काउन्सिल अफ मिनिस्टर बन्छ भनेर उनले घोषणा गरिदिए। त्यसरी विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो र राणा शासनको अन्त्य भयो। यहाँसम्म क्लियर छ? अब ठिक छ? अब हेर, अब टाइम सकियो, एउटा तिमीहरूलाई खुल्दुली राखेर म जान्छु ल। 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो, राणा शासनको अन्त्य भनेर घोषणा पनि भयो, तर एक्चुअल्ली राणा शासन अन्त्य भएको थिएन। एक्चुअल्ली राणा शासन अन्त्य भएको थिएन। एक्चुअली राणा शासन अझै एक वर्षपछि अन्त्य भएको, 2008 सालमा भएको। एक्चुअल्ली चाहिँ, प्र्याक्टिकल्ली चाहिँ, अफिसियल्ली चाहिँ 2007 साल फागुन 7 गते, तर प्र्याक्टिकल्ली चाहिँ 2008 सालमा भयो। अब यो कसरी भयो, के भयो भन्ने कुरा चाहिँ भोलिको क्लासमा हामी पढ्छौँ, ठिक छ? भोलिको क्लासमा हामी यो पढ्छौँ, अनि त्यसपछि हामी अरू अरू कुराहरू पनि पढ्दै जान्छौँ। 7 सालभन्दा पछाडिको 17 सालसम्मको कुराहरू पनि बिस्तारै बिस्तारै पढ्दै पढ्दै जाउँला ल। त जस तिमीहरूले दिल्ली सम्झौतासम्मको कुराहरू बुझ्यौ। ल
सर, हामीले 2072 सम्म नै पढ्नुपर्छ है?
63 सम्मको आन्दोलन पढ्नुपर्छ।
ए, बुकमा त 72 BS to till date पनि छ।
72 BS भनेको मेन भनेको त्यहाँ संविधान आएको कुरा पढ्नुपर्छ, नेपालमा संविधान आयो भनेर।
ए।
त्यहाँसम्म पढ्नुपर्छ। अब त्यो टु टिल डेट अब राखिराखेको हुन्छ। अब कहिलेकाहीँ नेपालको अहिलेको तत्कालीन प्रधानमन्त्री को भनेर, राष्ट्रपति को भनेर सोधिन्छ, त्यही भएर त्यो राखिया हो। हेर, खासमा मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो 2007 सालको क्रान्ति भयो होइन, त्यसपछि 2015 सालको नेपालको चुनाव मेन मेन इम्पोर्टेन्ट। अब बिचको कथा भनेको त्यस्तो बिचको कथा मात्रै हो होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट इभेन्ट भनेको 2007 सालको क्रान्ति, 15 सालको चुनाव, अनि 17 सालको पञ्चायती व्यवस्था, 17 सालबाट सुरु भएको, 2036 सालको यो जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, 62-63को आन्दोलन र 72 सालको संविधान, यति इम्पोर्टेन्ट हो। यो पढ्दा पढ्दै बिच बिचमा के के भयो भनेर पनि पढ्छौँ क्या हामी, मेन मेन चाहिँ त्यो हो। ल, आजको लागि यति नै गरौँ, अब सुत्ने टाइम पनि भयो।